मलेसिया 3 वर्ष बसेर आएको सर, उता कतार 2 वर्ष बसेर आएको बस्यो सर।
ए मलेसिया पनि बस्नुभयो, कतार पनि बस्नुभयो, के भयो? कमाइ
कमाइ खास हामी त्यस्तो अब लेबरमा गएको सर, अब के गर्ने, अब त्यस्तै अब कमाइ भएन अनि दुःख बढी त्यहाँ धेरै अब दुःख पायो अनि त्यही भएर अब यता काठमाडौँ छिर्यो अनि बच्चाहरू पढाउनु भयो अनि त्यही भएर यही व्यवसायमा लाग्यो सर।
दुःख थियो होला।
बाहिर देश विदेशमा मलेसियामा जानुभयो, मलेसियामा कमाइ छैन छैन भन्छ जहिले पनि फोन गर्दाखेरि त सर।
ए
अनि त्यो बेलाको होइन, पहिला पहिला त चिठीको चलन थियो, उस पनि थिएन नानी, मोबाइल पनि थिएन।
मोबाइल पनि थिएन,
मोबाइल थिएन।
गाउँबाटै ल्याएर आएको पैसा त्यो बेलाको यताउता गरेर भैँसी बेच्ने पैसा, बाख्रा बेच्ने पैसा बोकेर आयो। फेरि त्यो गाह्रो नानी।
गाह्रो थियो।
सुरुमा मैले 5 गोटा ल्याउनु भयो, त्यहाँबाट भएन भनेर फेरि 2-3 महिनापछि फेरि 20 गोटा थप्यो पाठाहरू।
ए
अनि त्यहाँबाट थप्दै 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 गरेर किनबेच किनबेच थप्दाखेरि आफूले पनि अनुभव थाहा पायो। त्यहाँबाट यस गरी यस्तो हुने रहेछ भने सबै कुरो बुझ्यो।
अहिले म्याक्सिमम् 100-150 होला सर।
100-150वटा बङ्गुरहरू छन्।
बङ्गुर
बच्चा पाउने कति माउपतिहरू?
म होला 20-25वटा छ
30 गोटा अहिले 30 गोटा
30वटा होला है,
सर।
जति होला सर।
सर सर
30वटा जति होला।
हजुर।
5-6 बेतसम्म राख्नुहुन्छ त्यसलाई। त्यहाँदेखि चाहिँ यसले अब अलिक कम कम हुन्छ, अलि उसको उमेर गयो भनेर त्यसलाई फेरि सेल गर्छ सर। अहिलेसम्म चाहिँ खुसी नै छ सर, किन भन्दा नि अरूमा अब हामीले अब यताउता व्यवहारमा यसबाटै अब पैसा अलिअलि देख्ने आफूलाई चाहिँ सन्तोकी भएको छ।
झन् पहिला फर्स्ट फर्स्टमा चाहिँ गाउँमै ठिक थियो, मेरो भैँसी पाल्ने ठिक थियो, बाख्रा पाल्ने ठिक थियो जस्तो लाग्थ्यो नानी है। आफूलाई अहिले त बानी भइसकेपछि त यही काममा अब बढाउने, यही काममा अलि धेरै पाल्नु पाएँ, धेरै बढाउनु पाएँ, धेरै गर्नु पाएँ भन्ने जस्तो लाग्छ नानी अहिले त मलाई त।
अब यति 100-150वटा बङ्गुरमा त खान्की पुऱ्याउन गाह्रो हुन्छ होला नि त, कसरी पुऱ्याउनु भएको छ खान्की चाहिँ
पर्दैन सर,
खानगी ऊ आउँछ नानी, आफ्नो आफ्नो कन्ट्याक्टमा छ, पारी बेलेजहरू उहाँ ठाउँ ठाउँमा आफ्नो आफ्नो कन्ट्याक्टमा छ नि सबै।
छोरा र म भएपछि भ्याइहाल्छ त्यतिले।
एक वर्षमा?
वर्षमा आफ्नो त्यो धेरै राम्रो क्वालिटीहरू निस्क्यो, पाठाहरू पनि राम्रो भयो भने, उत्पादन भयो भने 20-30 लाख जति पनि हुनसक्छ।
हो
कतिपय त डुबेको पनि छ सर, अनुभव नभएर पनि हरेकमा अनुभव चाहिने रहेछ।
हो हो।
अब हामी भनेको 8-9 वर्ष भइसक्यो यो काम गरेको, जो हामीले 100-200 पाल्दा पनि हामीलाई त्यो भनौँ न घाटै जाने गरी हामी काम गर्दैन सर।
नमस्कार दुवैजनालाई।
नमस्कार,
नमस्कार, मेरो मानबहादुर योन्जन,
हजुरको शुभ नाम? आमाको हिरामाया।
मेरो हिरामाया। हजुर,
हजुरहरूको पुर्खौली घर चाहिँ कता?
हाम्रो पुर्खौली घर त दोलखा।
दोलखा हो नानी।
दोलखा।
हजुर,
ए दोलखाबाट तपाईँहरू काठमाडौँ छिर्नु भएको कति भयो?
म 8 वर्ष भयो।
अहिले 8 वर्ष भयो नानी अहिले।
8 वर्ष भयो।
अब
हजुर।
ए सुरुमा के गर्नुहुन्थ्यो, कसरी चाहिँ यो पेसामा तपाईँ आइपुग्नुभयो, जोडिन आइपुग्नुभयो, अलिकति यहाँले बताइदिनुहोस् न।
म सुरुमा भाइले म विदेश गएको थियो अनि मलेसियामा 3 वर्ष बस्यो अनि कतारमा 2 वर्ष बस्यो अनि फेरि घर आयो। घर आएर अनि भाइले यहाँ बङ्गुर पाल्नु भएको रहेछ अनि भाइ अलि सन्चो भएन छ थिएन अनि म पनि आयो अनि भाइलाई उपचार गर्दा लागि सहयोगको लागि आएको थियो। त्यहाँदेखि मैले पनि सुरु गरेको सर।
ए भनेपछि विदेश पनि जानुभयो, कुन ठाउँमा जानुभयो?
भयो सर। मलेसिया 3 वर्ष बसेर आएको सर, उता कतार 2 वर्ष बसेर आएको बस्यो सर।
ए मलेसिया पनि बस्नुभयो, कतार पनि बस्नुभयो, के भयो? कमाइ
कमाइ खास हामी त्यस्तो अब लेबरमा गएको सर, अब के गर्ने, अब त्यस्तै अब कमाइ भएन अनि दुःख बढी त्यहाँ धेरै अब दुःख पायो अनि त्यही भएर अब यता काठमाडौँ छिर्यो अनि बच्चाहरू पढाउनु भयो अनि त्यही भएर यही व्यवसायमा लाग्यो सर।
दुःख थियो होला। अनि उहाँ विदेश जाँदा हजुर चाहिँ गाउँमै हुनुहुन्थ्यो कि काठमाडौँ आइसक्नु भएको थियो?
म गाउँमै हो सर, अनि गाउँमै बस्यो, गाउँमा त्यही हो अब गाउँघरको अब भैँसी पाल्ने बाख्रा पाल्ने होइन, बलानमा थियो।
गाउँमै
अनि पालेर बस्यो। अनि त्यही गरेर बच्चाहरूलाई गाउँमै पठाउँथ्यो, पढ्ने थियो। अनि त्यही भएर गाउँमै पढ्नुभयो, दुईवटा छोरा एउटा छोरी, तिनै भाइले वहीँ गाउँमै पढ्नुभयो। अनि बाहिर देश विदेशमा मलेसियामा जानुभयो, मलेसियामा कमाइ छैन छैन भन्छ जहिले पनि फोन गर्दाखेरि त सर।
ए
अनि त्यो बेलाको होइन, पहिला पहिला त चिठीको चलन थियो, उस पनि थिएन नानी, मोबाइल पनि थिएन।
मोबाइल पनि थिएन।
मोबाइल थिएन।
पछि पछि त्यहाँबाट चाहिँ उहाँ पछि पछि चाहिँ मोबाइल निस्किनु भयो भनौँ न नानी। पछि पछिदेखि त अब त्यहाँबाट त्यो मोबाइलहरू निस्किनु भयो। त्यहाँबाट मोबाइलबाट पछि पछि कतारमा फेरि फर्केर उहाँ 3 वर्ष बसेर आउनुभयो। त्यहाँबाट चाहिँ उहाँ कतारमा जाने भनेर फेरि कतारमै जानुभयो नानी। उहाँ पनि 2 वर्ष बस्नुभयो कतार पनि। अनि फेरि 2 वर्ष बसेर पनि फेरि उहाँ उसो फेरि जाने भनेरै फेरि उहाँ उ गरेरै आउनु भएको थियो। फर्किन्छु भनेरै 2 महिनामा फर्किन्छु भनेरै फेरि यहाँ त्यस गर्दा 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 भाइ बिरामी भयो। फेरि भाइले यहाँ उपचार गर्नुलाई बस्यो। अनि यताउता भाइले पनि सरसहयोग भनौँ न अलिअलि साथी गर्ने मान्छे छैन भएर, अनि त्यही भएर माइला भाइलाई अनि यताउता गरेर यहीँ आउनुभयो। माथि बनेपामा पाल्थ्यो पहिला फर्स्टमा, अनि बनेपामा पाल्यो।
ए ए ए
अनि त्यस गरेर हजुर बनेपामा
ए भनेपछि यहाँभन्दा पहिला बनेपामा पनि पाल्नुभयो?
पालेँ सर।
पाल्यो। अनि बनेपामा पाल्दाखेरि त्यहाँबाट त्यहीँ पाल्यो। बच्चाहरू पनि तिनटै त्यहाँबाट यहीँ पढ्नु भनेर ल्याउनु भयो। अनि त्यहाँबाट यहीँ पढ्यो। अनि फेरि त्यहाँबाट पछि त्यहाँबाट कति त्यही 6-7 महिना जति पाल्यो होला नानी, त्यहाँ पनि धेर त पालेन हम त।
ए 6-7 महिना जति पाल्नुभयो।
अब उनीहरू नानी बाउहरूले के सक्नु, अब म गाउँमा त्यत्रो बस्तु भाउहरू छोडेर आउनु भएन। भैँसी थियो 2-3 वटा, दुनाहरू, अनि बाख्रा थियो 20-25 वटा मलाई पनि। अनि ठुलो खेती कमाइ चलाउनै पर्ने जहिले पनि, आफूले पनि खेलापाला हालेरै सबै अनि चलायो। अनि त्यस गरेर फेरि पछि वैशाखको 11 गते अब बच्चाहरू कस्तो भयो के भयो भनेर फेरि यहाँ हेर्नु आयो नानी म काठमाडौँ। उसले त्यहाँको फार्म बेचेर फेरि गाडी किन्नुभयो नानी बाउले पनि।
ए
अनि गाडीले किन्दाखेरि अब उसलाई आज पनि भएन भन्छ, भोलि पनि भएन भन्छ। अब भनौँ न उसले अलि गाडी पनि थोत्रो थोत्रै किन्नु भएको रहेछ। अनि त्यहाँबाट पनि अलि राम्रो भएन नि।
जे कुरा काम गर्नु पर्दा नि हजुरले चाहिँ श्रीमतीलाई सोध्ने सल्लाह गर्ने गर्नुहुन्थ्यो नि?
हजुर गर्थ्यो तर
हुन्छ, हुन्थ्यो।
सल्लाहमै हुन्थ्यो।
हजुर
सल्लाहमा
भनेपछि गाडी पनि किन्नुभयो यहाँले?
किने सर, त्यस पनि भएन सर।
हजुर किन्नुभयो। अनि गाडी किनेर पछि चाहिँ म यहाँ बच्चाहरूलाई अब के भयो कसो भयो भनेर आउँदाखेरि त फेरि गाडी अब त्यतिखेर आज पनि बिग्रिने भोलि पनि बिग्रिने, तर गठघरमा फेरि ड्राइभर अर्कै थियो, आफू ड्राइभर थिएन। ड्राइभर राख्दाखेरि ड्राइभरले अब त्यहाँतिर ठोकाउने उ गर्ने, त्यहाँबाट उ गरेर गठघर चौकीमा राख्यो। फेरि आफू त के गर्नु, उहाँ गाउँबाटै ल्याएर आएको पैसा त्यो बेलाको यताउता गरेर भैँसी बेच्ने पैसा, बाख्रा बेच्ने पैसा बोकेर आयो। फेरि त्यो
गाह्रो थियो।
गाह्रो
गाह्रो नानी। अनि एकदम हजुर
भनेपछि धेरै कुरा गरेर चाहिँ कतैबाट पनि नभएपछि
भएपछि
हजुर
तपाईँले बङ्गुर पालन सुरु गर्नुभयो।
लास्टमा ए गर्ने। हजुर सर।
कतिवटा तपाईँले यहाँ सुरु गर्दा कतिवटा बङ्गुर पाल्नु भएको थियो?
मैले सुरुमा म यस्तो गर्यो नानी, सुरुमा मैले 5 वटा ल्याउनु भयो।
यहाँ पहिला सुरुमा कस्तो
त्यहाँबाट भएन भनेर फेरि 2-3 महिनापछि फेरि 20 वटा थप्यो पाठाहरू।
ए
अनि त्यहाँबाट थप्दै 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 गरेर किनबेच किनबेच थप्दाखेरि आफूले पनि अनुभव थाहा पायो। त्यहाँबाट यसो गरी यस्तो हुने रहेछ भने सबै कुरो बुझ्यो। बुझिसकेपछि चाहिँ अहिले चाहिँ सबै कुरो त्यहाँबाट थप्दै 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 बढ्दै गयो भनौँ न नानी सबै।
ए भनेपछि सुरुमा 5वटा ल्याउनु भयो,
भयो, हजुर
हजुर
त्यस पछाडि 20वटा हाल्नुभयो, त्यो बढ्दै बढ्दै गयो।
हजुर हजुर।
फेरि उत्पादन भयो सर, त्यहीबाट उत्पादन भयो।
अनि त्यहाँबाट त्यही गर्दा गर्दा उत्पादन त भयो।
ए उत्पादन भन्नाले के अरे माउ राख्नुभयो।
माउ राख्नुभयो भयो, त्यहाँदेखि किन्नु परेन, आफ्नैमा फर्ममै उत्पादन भयो सर।
हजुर किन्नु परेन, त्यहाँबाट आफ्नै उत्पन्न त भयो नि सबै।
भनेपछि बुढाबुढी परिवार सबै मिलेर काम गर्नुहुन्छ।
हजुर छोरा छोरी सबै ज्वाइँ
हजुर हजुर। छोरा छोरी ज्वाइँ सबै,
ए छोरा छोरी ज्वाइँ
सबै।
छोरी ज्वाइँ,
सुद्धा काम गर्नु भएको?
हजुर हजुर ज्वाइँ पनि उहाँबाट ऊ पनि
ज्वाइँ पनि उही अब बिहे गरेर जानुभयो। अनि फेरि उहाँले पनि के काम गर्ने भन्दा,
आमा एकैछिन भन्नु त।
हजुर
ज्वाइँ पनि के काम गर्ने भन्दा बुवाले यही काम गरेर छ भनेर उहाँहरू पनि हामीसँगै आएर बस्ने भन्ने खुसी लाग्यो अनि बसिरहेछ।
ए ज्वाइँले मान्नुभयो त, ल ज्वाइँ साहब आउनुहोस् काम गर्नु पऱ्यो सँगै भन्दा कति ज्वाइँहरू त घर ज्वाइँ बस्नु हुँदैन, म त कहाँ बस्छु हुँदैन भन्नु पनि गर्छ नि त।
होइन यसो।
मैले त खास हुँदैन भन्नुभएको थियो, त तैपनि अब मम्मीले चाहिँ बस्न छोरीहरूलाई एउटा छोरी हो बसोस् सँगै भनेर चाहिँ बस्नुभएको।
ए भनेपछि अहिले छोराछोरी ज्वाइँ एक ठाउँमा हुनुहुन्छ।
ज्वाइँ चाहिँ एकै ठाउँ सँगै छ सर सबै।
अब बङ्गुर पालनमा धेरै मान्छेहरू पछिल्लो समय लागेका छन् होइन?
हजुर
हजुर
कतिपय व्यक्तिहरूले जानेर गरे, कतिपय व्यक्तिहरूले नजानेर गरे, कतिपय व्यक्तिले अर्काले गरेको देखेर देखासिकी गर्न नै गरे के,
हजुर
हजुर
त्यसले गर्दा कतिपय मान्छेहरू डुबे।
हजुर सर। कतिपय त डुबेको नि छ सर, अनुभव नभएर पनि हरेकमा अनुभव चाहिने रहेछ।
हो हो।
अब हामी भनेको 8-9 वर्ष भइसक्यो यो काम गरेको, जस हामीले 100-200 पाल्दा पनि हामीलाई त्यो भनौँ न घाटै जाने गरी हामी काम गर्दैन सर। भनौँ न अनुभव छ, पुरा ट्यालेन्ट छ। अब यता औषधिहरू डक्टर भनौँ जे पनि हामी आफै हौँ सर।
सुरुमा पाल्दा यहाँले पनि त्यति धेरै अनुभव त थिएन, पाल्दै जानुभयो, अनुभव बटुल्दै जानुभयो।
मलाई पनि अनुभव थिएन, बादमा अनुभव बढाउनु गयो आफूले, अब सबै आफै नै गर्ने सर।
आफूले पाल्दै गइसके।
अहिले फार्ममा तपाईँको खोरमा कतिवटा छन् बङ्गुरहरू?
अहिले म्याक्सिमम् 100-150 होला सर।
100-150वटा बङ्गुरहरू छन्।
बङ्गुर
बच्चा पाउने कति माउपोथीहरू?
माउ होला 20 25 वटा छ
30 गोटा जति अहिले 30 गोटा
30वटा होला है,
सर, सर
जति होला सर।
30वटा जति होला।
छ।
हजुर।
भनेपछि ती 30वटा माउले बच्चा पायो भने त स्याहार्न सकिन्न होला नि त।
तर लोडिसन हुन्छ सर सबैको, के भने पालैसँग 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 लोडिसन हुन्छ।
फेरि सर गएको हुन्छ नि सर, पालेसँग हुन्छ, अलिकति हुर्क्यो कि त्यो गइहाल्छ सर,
ए
कुनैको दिनमा कुनैको दुईवटा तिनवटा पनि हुनसक्छ,
फेरि अर्को फेरि सुरु हुन्छ, त्यस्तै हुन्छ सर। त्यही भएर अब उत्पादन भइरहन्छ, मार्केटमा गइरहन्छ, अनि त्यही भएर चाहिँ सहज हुन्छ, नत्र जाम भयो भने अलिक गाह्रो हुन्छ सर।
कुनै 4-5 पनि हुन्छ।
भनेपछि तपाईँहरूले यहाँबाट बङ्गुरको के भन्छ पाठापाठी
पाठापाठी हजुर
हजुर।
बेच्नुहुन्छ, त्यस पछाडि मासुको पनि बेच्नुहुन्छ होइन?
हुन्छ हजुर। मासु पनि हल्का फुल्का निस्किन्छ सर, मासुको खासै त्यति हुँदैन, उत्पादन नै छ बढी जस्तो
भनेपछि बढी
उत्पादन छ भन न।
पाठापाठी नै, पाठापाठी बढी जस्तो
तपाईँहरूले पाठापाठी बेच्नुहुन्छ होइन?
हजुर।
त्यहीबाट जान्छ सर।
एउटा माउपथीले कति पटकसम्म यो पाठापाठी पाउने, कति बेत पाउने भन्ने हुन्छ होला नि त। कति त्यस पछाडि चाहिँ बुढो हुने अथवा अब चाहिँ यो बच्चा बच्ची पाउनको लागि हुँदैन है भन्ने के हुन्छ?
त्यो यस्तो हुन्छ सर। हामीले चाहिँ अब तपाईँको अब 3 4 5 5 6 बेतसम्म राख्नुहुन्छ त्यसलाई, त्यहाँदेखि चाहिँ यसले अब अलिक कम कम हुन्छ, अलि उसको उमेर गयो भनेर त्यसलाई फेरि सेल गर्छ सर, अनि फेरि अर्को सुरु राखिन्छ।
भनेपछि भन्नाले 5-6 वर्ष एउटा पोथीले
त्यहाँ
हुन्छ 4-5 वर्षसम्म हुन्छ,
4-5 वर्ष।
5 वर्ष 5-6 वर्षमा त जति पनि हुन्छ सर, हुन्छ।
हुन्छ।
त्यहाँबाट हामीले फेरि सुरुवातमा हामीले फेरि भर्खर भर्खरको छतौरीहरू राख्नुहुन्छ नि,
त्यहाँबाट चाहिँ हामीले चाहिँ यो अब यसको अब डेट अब कम हुन्छ, अब यसलाई सेल गर्ने, फेरि अर्को त्यसको साटो अर्को राखेको हुन्छ,
भाले चाहिँ कतिवटा, अब 30वटा पोथी छ भने भाले कतिवटा चाहिँदो रहेछ?
दुईवटा जति भयो हुन्छ,
दुईवटा भए त पुग्छ।
ए भाले धेरै नचाहिने रहेछ है।
हजुर
चाहिँदैन, दुईवटा भयो पुग्छ।
दुईवटा भाले भएपछि त्यसलाई तपाईँहरूले बनाउनु भएको छ, भाले लगाउने ठाउँ बनाउनु भएको छ?
छ सर, अहिले त छैन, त्यही अब भाले लगाउने बेलामा एउटा एउटा छुट्टै राखिदिन्छ,
ए भनेपछि पोथी र भाले सँगै राखिदिनु
राखिदिने
हजुर
होइन त? अब
हजुर।
हजुर।
यो भाले खोज्यो, अब यो त यसले चाहिँ भाले खोजिरहेछ, अब यो बच्चा पाउनुपर्छ यसले भन्ने चाहिँ कति महिना भएपछि हुन्छ खासमा?
तर यस्तो
त्यसमै हुन्छ सर, त्यसको पाठो आज छुट्यायो भने तपाईँको 3-4 दिनमा त ठ्याक्कै भाले लागेको हुन्छ सर।
कति महिना भएपछि चाहिँ पोथीलाई भाले खोज्छ?
अब माउबाट उसको पाठा छुट्याएपछि तपाईँको 3-4 दिनमा त भाले गएकै हुन्छ सर।
होइन,
एक हप्ता
सानो ठुलोको कुरा गर्दैछु मैले।
सानो पोथीको भनेको कुरा त्यही 8-9 महिनै लाग्छ होला सर।
ए 8 ए 10 महिनादेखिको चाहिँ राम्रो हुन्छ, अलि उमेर पुगेको भएर त्यसको चाहिँ क्वालिटी पाठापाठी राम्रो हुन्छ।
कतिपय 6-7 महिनामा पनि भाले खोज्छन् भन्दो रहेछन्।
हो हो सर,
हुनु त हुन्छ अलिकति, त्यतिखेर अलि माउ अलिकति राम्रो हुँदैन,
ए परिपक्व भइसक्यो।
सानो हुन्छ अलि,
परिपक्व हुँदैन सर, त्यसमा अलिकति कमजोरी हुन्छ।
अलि सानो कमजोरी हुन्छ नि।
जस्तै कलिलै उमेरमा आमा बन्दा त देख्दा समस्या हुन्छ नि त।
हजुर समस्या हुन्छ नि
समस्या हो त्यस्तै हो सर, त्यति नै।
भनेपछि अब यो बङ्गुरको जुन किसिमले अहिले तपाईँले पाल्दै आउनु भएको छ नि, अब यसले त तपाईँलाई एक किसिमले अलिकति दुर्गन्ध पनि हुन्छ, हुन त यो अरू अरू कामभन्दा अलिकति गाह्रो काम पनि हो होइन?
हजुर हजुर हो हजुर हजुर।
यसो पाल्दै जाँदा बिचमा होइन यो त गाह्रो काम रहेछ छोडौँ कि जस्तो भयो नि तपाईँलाई?
भएको छैन सर, अहिलेसम्म चाहिँ खुसी नै छ सर। किन भन्दा नि अरू म अब हामीले अब यताउता व्यवहारमा यसबाटै अब पैसा अलिअलि देख्ने आफूलाई चाहिँ सन्तोकी भएको छ, त्यही भएर चाहिँ राम्रै लागेको छ मलाई चाहिँ।
झन्।
तपाईँलाई चाहिँ चित्त बुझेको छ। तपाईँलाई चाहिँ कस्तो भएको छ यो
चित्त बुझेको
मलाई त राम्रो छ नानी।
काम गरिसकेपछि? गाउँमै बरु बसे हुने थियो भन्ने लागेन लागेन?
होइन।
पहिला फर्स्टमा चाहिँ मैले के भने पहिला फर्स्टमा चाहिँ गाउँमै ठिक थियो, मेरो भैँसी पाल्ने ठिक थियो, बाख्रा पाल्ने ठिक थियो जस्तो लाग्थ्यो नानी है।
म चाहिँ
पछि अहिले त यसो लाग्छ, अहिले त यही काममा मलाई एकदम राहत छ नानी, खुसी छ मलाई त एकदम।
यही काममा खुसी हुनुहुन्छ?
बानी भएपछि दुर्गन्ध त्यो हामीले खासै लाग्दैन सर, त्यस्तो गनाउने त्यस्तो केही हुँदैन हामीलाई, त्यही बसेर खाना खाउँ भने पनि सक्ने हामी त
अहिले त बानी भइसक्यो मलाई त यही काम सन्जो आफूलाई यताउता गर्नुलाई जे गरे पनि। अहिले त सबै आफूलाई त्यो सबै पहिला सुरुमा आउँदाखेरि त आफूले पनि गन्ध लाग्यो, उहाँ सुखरमा बस्ने बानी। अनि त्यहाँबाट पछिदेखि त आफूलाई अहिले त बानी भइसकेपछि त यही काममा अब बढाउने, यही काममा अलि धेरै पाल्नु पाएँ, धेरै बढाउनु पाएँ, धेरै गर्नु पाएँ भन्ने जस्तो लाग्छ नानी अहिले त मलाई त।
अब यति 100-150वटा बङ्गुरमा त खान्की पुऱ्याउन गाह्रो हुन्छ होला नि त, कसरी पुऱ्याउनु भएको छ खान्की चाहिँ?
पर्दैन सर।
खानगी ऊ आउँछ नानी, आफ्नो आफ्नो कन्ट्याक्टमा छ, पारी बेलेजहरू उहाँ ठाउँ ठाउँमा आफ्नो आफ्नो कन्ट्याक्टमा छ नि सबै।
छोरा र म भएपछि भ्याइहाल्छ त्यतिले।
भनेपछि छोरा र तपाईँले
हामी दुईजना
हजुर हजुर।
खाना कहाँबाट ल्याउनुहुन्छ?
खाना पुऱ्याउँछ।
कस्तो यो होटलमा कन्ट्याक्ट हुन्छ कि के हो, पार्टी प्यालेसतिर?
यस्तो पार्टी प्यालेसहरू छ सर 2-3 वटा, अहिले चाहिँ पहिला त थिएन कन्ट्याक्टमा, अहिले चाहिँ सबै पार्टी पालिजहरू यसो कन्ट्याक्टमा छ।
होइन नानी, पारी बेलेज हुन्छ नानी सबै।
अनि छोराले होटल रेस्टुरेन्टतिर, छोराले काठमाडौँतिरबाट, मैले चाहिँ भक्तपुरभित्रबाटै मैले चाहिँ भ्याउँछ सर।
अनि कोही होटेलहरू
दानाहरू पनि त खुवाउनु पर्छ होला नि कि त्यही खानाकै हुन्छ कि?
होइन, यो पाठा पाठीले चाहिँ ल्याउनुपर्छ सर।
पाठालाई चाहिँ अलि त्यो फिटिङ दानाहरू ल्याउँछु अनि फुको फुको उसलाई फुको फुको दिने, हल्का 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 गरेर उसलाई पछि अलिक पचिसकेपछि चाहिँ त्यही भुसको दानाहरू भनौँ न थोरै थोरै पछि अलिक ठुल्ठुलो भइसकेपछि चाहिँ
छ अलिकति फोहोर दाना पार्टी बालिसको सानोले मिल्दैन, 2-3 महिना नभएपछि अलि पचाउनु त्यसको क्षमताले भ्याउँदैन।
ए ए 2-3 महिनासम्म चाहिँ त्यो पाठापाठीलाई के खुवाउनु त?
यस्तै फिटिङ दानाहरू अब भनौँ न आउनुहुन्छ नि अहिले यो कुखुराको दाना, अब यो चिउराकोहरू तिनीहरू मकैको पिठोहरू मिक्स गरेर खुवाउँछु। त्यो पाठ
ए त्यो बनाएर खुवाउने।
हजुर
त्यो छुट्टै छ, उसले पाठाले दुध खानेलाई त डाइरेक्ट त्यो त मिल्दैन सर। त्यसले गर्दाखेरि उनीहरूले छुट्टै दिनुपर्छ,
अलि कति भने उनीहरूलाई 3 महिना 3-4 महिनासम्म चाहिँ अलि हामीले हल्का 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 उसलाई फुकै दाना दिनुपर्छ। त्यहाँबाट चाहिँ उसलाई फुको दाना दिइसकेपछि त्यहाँबाट अलि पत्तै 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 आएपछि चाहिँ उसलाई त्यहाँबाट जुनै राखे पनि हुन्छ दाना, उसको शक्ति बढेपछि।
बचाउन सक्छ, त्यहाँदेखि शक्ति बढ्छ उहाँले नि, अनि पेल्नु सक्ने क्षमता हुन्छ।
अनि यो बुङ्गुरहरूमा रोग लाग्ने समस्या होइन,
हजुर
हजुर
अनि यो कतिको समस्याहरू हुन्छन्? अरू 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 पशु पालनहरू गर्दा चाहिँ रोगले सतायो अथवा जाडो महिनामा यस्तो यस्तो गाह्रो हुन्छ, गर्मी महिनामा यस्तो गाह्रो हुन्छ भन्छन्, के हुन्छ बुङ्गुरमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर।
हुनु त हुन्छ सर, त्यो खरेद भन्ने हल्का फुल्का आउनु त आउँछ बेला बेलामा।
तर
अब खासै त्यो रोग आउने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ, दबाई पानी गर्नुपर्ने, हरेक दाना साना खाँदैन, अलिक गाह्रो हुन्छ, तर छ्याप्पै चाहिँ जाँदैन।
हल्का हल्का भनौँ न बेला बेलामा, तर बेलामा दबाई पानी गर्नुपर्छ नि
भनेपछि अहिलेसम्म त्यस्तो रोग लाएर ओहो ल खतमै भयो भन्ने छ कि छैन यहाँलाई?
भयो एकचोटि भयो सर, त्यो पहिले कहिले बेला बेलामा हुन्छ सर त्यो। अब त्यो बेलामा यो पालि गयो फेरि अर्को वर्ष उठाउँला भनेर चाहिँ काम गर्छु सर। त्यो भयो सर, त्यो खोरेतै हो, खोरेत जस्तो।
ए भनेपछि पहिला एकचोटि भएको थियो के त्यो बेलामा चाहिँ खास के रोग लागेको थियो?
अनि तपाईँको फेरि ज्वरो आएर खाना नखाने रोग पनि आउँछ, 2 थरी 3 थरी नै आउँछ रोग त आउनु चाहिँ।
ए सबैभन्दा बुङ्गुरमा खतरनाक रोग चाहिँ के रहेछ तपाईँले अहिलेसम्म यसो अनुभव गर्नुभएकोमा, तपाईँको फार्ममा पनि लाग्दाखेरि समस्या भयो भन्नुभयो होइन, यसो बुझ्दा चाहिँ के रहेछ त्यो अलिकति डेन्जर खालको रोग चाहिँ?
डेन्जर त तपाईँको खोरेत र अनि स्वाइन फेभर भन्छ, त्यसले चाहिँ अब तपाईँ कानहरू कालो भएर सुन्निएर त्यत्तिकै जान्छ, दबाईले पनि भेट्दैन। अब त्यस्तै आउँछ सर, बेला बेलामा आउँछ, त्यो नआउने होइन।
त्यो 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 रोग आउँदा चाहिँ बुङ्गुर चाहिँ के नखाने अथवा मर्ने हुन्छ कि के हुन्छ?
अलिअलि मर्ने हुन्छ, मर्ने सम्भावना हुन्छ। ठुल्ठुलो चाहिँ त्यति मर्नु अलिक गाह्रो हुन्छ सर, त्यो चाहिँ भेट्छ।
दबाई पानीले भेट्ने चाहिँ मर्दैन सर, दबाई पानी नभेट्नेहरू चाहिँ जान्छ।
अलि त्यो पावर अलि कम भएकोहरू चाहिँ त्यसले थेग्नु, ज्वरो सरो थेग्नु नसक्नेहरू चाहिँ जान्छ। त्यस्तो
ए भनेपछि दुईवटा रोग चाहिँ बुङ्गुरलाई चाहिँ जोगाउनु पर्छ।
बाटै जोगाउनु चाहिँ अलिकति समय लाग्नुपर्छ त।
हजुर
अब यो सरसफाइको कुरा, पानीहरू कसरी म्यानेज गर्नु भएको छ त? पर्याप्त मात्रामा पानीहरू छ त? बुङ्गुर खोरहरू सरसफाइ गर्नु पर्ला, आएको मलहरू के गर्नुहुन्छ?
मलहरू अहिले यहाँ अब जग्गा यताउता भयो भने अब युज गऱ्यो भने खेती किसानमा सबैमा हुन्छ, राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ त्यति गर्दैन रहेछ। हाम्रो गाउँघरमा पनि आलु दुनियाँ जोड हुन्थ्यो भनौँ न मलले।
बुङ्गुरको मलले।
यहाँ त अब ठाउँ छैन सर, अलिकति त्यो थुपारेर राखेको हुन्छ, त्यहीँ कुहिन्छ, तरकारीमा हल्का राखिदिन्छ,
थोबार्ने फेरि यताउता तरकारीतिर राखिदिने राम्रै हुन्छ सर।
ए माछा पनि पाल्न गर्नुभएको थियो अरे, अहिले चाहिँ छैन भन्ने कुरा पनि आयो होइन?
राम्रो हुन्छ
यो पाल्छ सर, अब यो चैतदेखि सुरु गर्छु, अब चैतदेखि सुरु गरेर अब यो भदौ महिनामा बेच्छ सर।
हजुर सर।
ए भनेपछि त्यो अहिले त्यो किराको त्यो जमिनमा चाहिँ माछा
माछा त्यो
हजुर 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 हजुर।
पाल्नु भएको
खाल्टा छ नि त्यहाँ, त्यसमा चाहिँ त्यो जुङ्गे माछा भन्ने त्यो चाहिँ हुँदो रहेछ 3 महिनामा 2 किलो 3 किलोसम्म हुन्छ।
त्यो खाल्टामा अहिले सागको हिजो अस्ति त्यहाँ माछै थियो सर, अहिले चाहिँ त्यहाँ माछा छैन भनेर सागहरू तरकारीहरू लगाइदिएको।
अहिले जाडो महिनामा हुँदैन,
अब त्यो तरकारीहरू टिपिसकेपछि अब यो चैत लागिसकेपछि चाहिँ फेरि माछा राख्छ सर।
तपाईँ त बिहान त भ्याइ नभ्याइ हुन्छ होला तपाईँलाई त काम।
त्यस्तै हुन्छ। म जुर्को उठ्छु, एक कप चिया खान्छु, त्यहाँबाट उहाँ फर्ममा जान्छ, त्यहाँ फर्ममा तर बिहान गर्दा गर्दाखेरि उनीहरू बाउछोराले बाहिरबाट ल्याउँछ, यताउता ताहापाहा मिलाउने, म यहाँ सबैको रेखदेख म गर्छु सबै।
त्यति खासै हुँदैन, धेरै छैन।
भनेपछि परिवार सबै मिल्नु भएको छ,
मिलेर।
हजुर
यहाँ बुहारी छ, कान्छी बुहारी छ अहिले त, अनि कान्छी बुहारी र सासु बुहारीले गर्छ अहिले सबै रेखदेख।
काम गर्दा सजिलो भएको छ। काम गर्ने मान्छे त छैन अरू।
छैन, राखेको छैन सर।
छैन, हाम्रो सासु बुहारीले गर्छ सबै, टेन्सन हुने भनेर।
तपाईँहरूको यो कामको चाहिँ हिसाब किताब चाहिँ कसले राख्नुहुन्छ, तपाईँले राख्नुहुन्छ कि उहाँले राख्नुहुन्छ?
हजुर
उहाँलाई नै जिम्मा दिन्छु घरको, उहाँले हामीले चाहे मात्रै युज गरे।
ए ए भनेपछि हिसाब किताब एकाउन्ट तपाईँले सम्हाल्नुहुन्छ, खाता पाता होइन त?
हजुर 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 हजुर।
अब तपाईँलाई थाहा होला नि त त्यसो भए कति वर्षमा चाहिँ यो बङ्गुरको पाठापाठी बेच्छन्, कति आम्दानी हुँदो रहेछ भन्ने कुरा थाहा छ कि छैन?
तर थाहा छ सर, उनीहरूले अब बसाउनु भनौँ न हामीलाई बस्छ त्यही अलिअलि आधी जति, तर बङ्गुरले जान्छ आधी नै।
ए भनेपछि आधी नै जान्छ।
हजुर।
कति वर्षमा कतिवटा बेच्नुहुन्छ, बेच्नु भएको छ अहिलेसम्म पाठापाठी?
वर्षमा लगभग बेच्छ होला सर, अब धेरै आफ्नो त्यही पाल्ने अनुसार त हो नि, अब धेरै पाल्नु सक्यो भने उनीहरूको।
होइन, अहिले पालिरहेको मध्येमा अहिलेसम्म यति चाहिँ हामीले बेच्यो भन्ने होला नि त।
हजुर हजुर
वर्ष प्रत्येक वर्ष 8-9 वर्षमा यत्रो भयो नि त तपाईँले काम गर्नुभएको, कति जति बेच्नु भएको छ एक वर्षमा?
हजुर हजुर। अनि वर्षमा आफ्नो त्यो धेरै राम्रो क्वालिटीहरू निस्क्यो, पाठाहरू पनि राम्रो भयो भने, उत्पादन भयो भने 20-30 लाख जति पनि हुनसक्छ। अनि अब क्वालिटी भएन, अलि दुख बिरामी भयो, अलि मऱ्यो भने पनि अलि त्यहाँबाट अलि त्यही 10-15 लाख, त्यही 20 लाखसम्म बस्छ।
भयो, अलिकति घाटा हुन्छ।
त्यो त पैसा भयो।
हजुर।
हजुर,
तपाईँको बच्चा चाहिँ कतिवटा बेच्नुहुन्छ होला लगभग वर्षमा?
यो वर्षमा
बच्चा
त्यति राखेको छैन
त्यति राख्नु भएको छैन होला है?
राख्नु भएको छैन सर।
सर। अब गएको हुन्छ ल्याएको हुन्छ थाहै हुँदैन सर। हामीले त्यो बच्चाको चाहिँ हिसाब राखेको छैन।
गएको हुन्छ त्यो,
होइन,
घाटा पनि हुन्छ
सुरुमा ल्याएको पाठापाठी त छैन होला है तपाईँकोमा त अहिले?
छैन छैन सर, त्यो त अब धेरै 8 वर्षमा बस्दैन
छोराछोरीभन्दा बढी माया लाग्छ होला नि त यो बङ्गुरहरूलाई त तपाईँहरूलाई।
लाग्छ नि सर।
लाग्छ।
अब आफूले पालिसकेपछि त उसलाई अहिले हामीले अहिले यता उता भनेपछि अहिले हामी धनी चिनेपछि ऊ फुर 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 चाहिँ छेउमै आउँछ सबैजना, त्यत्तिकै दाना दिने बेला पनि उनीहरू झ्याउ झ्याउै आइपुग्छ त्यहीँ,
त्यो राति, अब राति पालेपछि राति नै हेर्नुपर्छ, जन्मिने बित्तिकै हेर्नु पर्यो।
ए
अहिले
अनि
तपाईँ छेउमा जानुभयो भने त तपाईँ भट्टा आइहाल्छ होला।
आइहाल्छ। म छेउमा गइसकेपछि अब सबैजना यत्तिकै कराएर आउँछ।
कराउँछ।
ए अब हाम्रो आमा आयो, हामीलाई चाहिँ खानेकुरा दिन आयो भन्छ होला होइन?
हजुर हजुर।
ए
अहिले म छेउमा गइसकेपछि सबैजना उठेर उनीहरू झ्याझ्यार झिझो भन्नु लागिहाल्छ।
अटोमेटिक सर, अब काम गर्दा गर्दा आखिरी त जान्नु त जानिहाल्छ, तर बुझ्नु चाहिँ हल्का बुझ्नै पर्छ नि, अलिक अनुभव भएकोसँग बुझ्दा राम्रै हुन्छ। अब भनौँ न हामीले पनि यो पहिला त अब थाहा थिएन होइन, गऱ्यो, अब गर्दै जाँदाखेरि अनुभव सबै भयो, त्यही राम्रो लाग्यो।
भनेपछि सिकेर गर्दा अझै राम्रो हुन्छ।
सिकेर गर्दा राम्रो हुन्थ्यो, सिकेर अलिक बुझेर गऱ्यो भने अब त्यति डुब्दैन होइन, अब गऱ्यो भने त्यो राम्रै हुन्छ।
हजुर, सिकेर गऱ्यो भने धेरै राम्रो नि सर, धेरै राम्रो हुन्छ नि।